पछिल्लो 24 घण्टामा थपिए 8320 जना कोरोना संक्रमित, थप 190 जनाको मृत्यु। लमजुङमा पछिल्लो 24 घण्टामा 86 पटक भूकम्प, 241 घर नष्ट। माओवादी नेतामाथि गोली प्रहार। प्रचण्डको आरोप प्रधानमन्त्री केपी शर्मा ओली कोरोना नियन्त्रणमा असफल। मतगणना सकियो, बादललाई पछि पार्दै खिमलालको अग्रसर। एमाले स्थायी कमिटी बैठक एकता प्रक्रियामा फेरि आयो विवाद। लमजुङमा भूकम्प पीडितलाई 40 थान तिरपाल सहयोग। 7 जना गैर सांसदलाई कामकाज नगर्न सर्वोच्चको आदेश। कोरोना सम्बन्धी सीसीएमसी खारेज गर्न माओवादी केन्द्रको माग। प्रधानमन्त्री ओलीलाई कारबाहीको माग गर्दै काङ्ग्रेसले दियो निर्वाचन आयोगमा उजुरी। काङ्ग्रेसलाई प्रधानमन्त्री केपी शर्मा ओलीको कडा जवाब, भ्रष्टाचारीलाई एकाएक जेल हाल्ने। लमजुङको अस्पतालमा 62 अक्सिजन सिलिन्डर थप सहयोग। कोरोना नियन्त्रणको लागि रोकथामको लागि भोलिदेखि 71 जिल्लामा कडाई। देशभर सङ्कटकाल लगाउने, आउँदो दशैंसम्म लकडाउन लम्बाउने सरकारको यस्तो छ निर्णय। बन्दाबन्दीमा खाद्यान्न, औषधि र अक्सिजनमा कालोबजारी गर्ने व्यवसायीलाई 6 महिना जेल र 50,000 जरिमाना। सरकारी अनुगमन टोलीको कडा छानबिन। एसी र कक्षा 12 को परीक्षा केही दिनमै सुचारू हुने। कोरोनाको महामारीमा चर्चित पत्रकार रवि लामिछाने बने जनताको भगवान, गरिब दुखी जनतालाई फेरि निशुल्क सेवा। दर्शकबिन अब पुरा समाचार।
वैशाख 27।
दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल हिउँचुली खबर टिभीमा। दर्शकबिन अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन भोलि जेठ 7 गते भोलि दिनभरका महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। अब पुरा समाचार। पछिल्लो 24 घण्टामा कोरोनाको नयाँ अपडेट। दर्शकबिन पछिल्लो 24 घण्टामा देशभर 8227 जनामा कोरोना संक्रमित देखा परेको छ भने पछिल्लो 24 घण्टामा मृत्यु हुनेको सङ्ख्या 190 पुगेको छ। स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयले बिहिबार दिएको जानकारी अनुसार विभिन्न जिल्लामा गरिएको 21,694 PCR परीक्षणमा 8,227 जनामा कोरोना पुष्टि भएको छ भने 190 जनाको मृत्यु भएको छ। दर्शकबिन यस्तै विभिन्न एजेन्सी विधिबाट गरिएको 392 परीक्षणमा 97 जनामा पोजिटिभ देखिएको छ भने यो सँगै नेपालमा हालसम्म सङ्क्रमित हुनेको सङ्ख्या 4,88,694 पुगेको छ।
दर्शकबिन
पछिल्लो केही दिन यता नेपालमा तीव्र रूपमा कोरोना महामारी फैले लगतै सरकार पूर्ण असफल भएको भन्दै नेकपा माओवादी केन्द्रले कोरोना नियन्त्रणमा सरकार पूर्ण असफल भएको निष्कर्ष निकालेको छ भने बिहिबार पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले सरकारले खोप ल्याउन नसकेको, स्वास्थ्य सामग्री खरिद गर्दा भ्रष्टाचारमा लिप्त भएको साथै कोरोना नियन्त्रणमा सरकार पूर्ण असफल भएको निष्कर्ष निकालेको छ भने स्थायी कमिटीको सदस्य गणेश शाहले जानकारी दिएका छन्। यिनै विषयमा समेटेर माओवादीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापनपत्र बुझाउने भएको छ भने नेता शाहले प्रधानमन्त्रीले समयमा मिले शुक्रबार नै ज्ञापनपत्र बुझाउने निर्णय गरेको छ। दर्शकबिन अर्कोतर्फ आज भएको उपनिर्वाचन मतदानमा बादललाई हराउँदै खिमलाल राष्ट्रिय सभामा निर्वाचित भएका छन्। दर्शकबिन सत्तारूढ नेकपा एमाले आधिकारिक उम्मेद्वार रामबहादुर थापा र बादललाई पराजित गर्दै डाक्टर खिमलाल देवकोटा राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका छन्। बिहिबार हेटौडामा भएको निर्वाचनमा देवकोटाले कुल 5088 मतदान प्राप्त गरेका छन् भने मतभार 18 रहेको स्थानीय तर्फबाट देवकोटाले 2304 र 48 मतभार रहेको प्रदेशसभा सदस्य तर्फबाट 2784 मत प्राप्त गरेका छन्।
दर्शकबिन।
केही समय पहिलादेखि नै नेकपा एमालेमा शीर्ष नेतामा विवाद आएको थियो भने नेकपा एमालेको विवाद समाधानका लागि कार्यदलको बैठक फेरि स्थगित भएको छ। आज 5 बजेका लागि बोलाइएको बैठक फेरि स्थगित भएको कार्यदल सदस्य रघुनी पन्तले जानकारी दिएकी छिन्। सुभाषजीहरूले आज कार्य व्यवस्थाले भ्याइएन, भोलि बसौला भन्नुभयो, हामी पनि हुन्छ भन्यौँ। उनले भने अब बैठक भोलि दिउँसो 1 बजे सिंहदरबारमा बस्ने गरी आज निष्कर्षमा पुगेको छ। दर्शकबिन अर्कोतर्फ सर्वोच्च अदालतले 7 जना गैर सांसद मन्त्रीहरूलाई मन्त्रीको हैसियतमा कामकाज गर्न रोक लगाएको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले जबराको एकल इजलासले संसद सदस्य नरहेका मन्त्रीहरू रामबहादुर थापा, बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, गौरी शङ्कर चौधरी, मणि थापा र दावालाई लामालाई मन्त्रीको हैसियतमा कुनै पनि कामकार नगर्न रोक लगाएको।
छ।
दर्शकबिन, अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आज एकाएक आरोप लागेको छ। नेपाली काङ्ग्रेसले निर्वाचन आचरण सहित उल्लङ्घन गरेकोमा प्रधानमन्त्रीलाई कारवाहीको माग गर्दै निर्वाचनमा आयोगमा उजुरी पनि दिएको छ। राष्ट्रिय सभा उपनिर्वाचनको मौन अवधिमा पनि प्रचार प्रसार गरेको भन्दै काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई कारबाहीको लागि निर्वाचन आयोगमा उजुरी दर्ता गराएको छ।
दर्शकबिन, यसैमा अर्कोतर्फ लमजुङमा 24 घण्टामा 86 पटक भूकम्पको धक्का लागेको र 241 घर क्षतिग्रस्त नष्ट भएको छ भने गण्डकी प्रदेशका सरकारले लमजुङका भूकम्प पीडितहरूलाई 40 थान टेन्ट र तिरपाल पठाएको छ भने सङ्घ सरकारबाट 50 थान तिरपाल पठाएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जालमा जानकारी दिएअनुसार उनका भनाइअनुसार भूकम्पका कारण थुप्रैजना घाइते भएको खबरबाट चोट महसुस गरेको र घाइते हुनुभएका सबैलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै लमजुङमा 240 घर क्षतिग्रस्त हुँदा 100 भन्दा बढी घर बस्नै नमिल्ने गरी भत्किएका छन् भने तत्कालका राहतका लागि गण्डकी प्रदेशका सरकारले 40 थान टेन्ट र तिरपाल पठाएको, सङ्घ सरकारबाट 50 थान तिरपाल पठाएको जानकारी आएको छ। दर्शकबिन, केही समय यता तीव्र रूपमा फैलिएको कोरोना महामारी नियन्त्रणका लागि सरकारले भोलिदेखि 71 जिल्लामा थप कडाई लकडाउन गर्ने र आउँदो दशैंसम्म लकडाउन लम्बाउने र सङ्कटकाल लगाउने सरकारको यस्तो छ घोषणा। खाद्यान्नका दोकानहरू सीमित टाइममा मात्र सुचारू हुने र बन्दाबन्दीमा खाद्यान्न, औषधि र अक्सिजनमा कालो बजारी गर्ने व्यवसायलाई सरकारी अनुगमन टोलीले छानबिन गरी कडा कारवाही गर्ने 6 महिना जेल र 50,000 जरिमाना समेत तोक लगाएको छ। यसै क्रममा दर्शकबिन, केही समय पहिलादेखि रोकिएका एसी र कक्षा 12 का परीक्षा केही दिनमै सुचारू गर्ने शिक्षा मन्त्रालयले जानकारी। दर्शकबिन, अर्को दुःखद खबर, कपिलवस्तुमा माओवादी नेतामाथि गोली प्रहार भएको छ। नेकपा माओवादी केन्द्रका जिल्ला कमिटी सदस्य दीपक पाण्डेमाथि बुधबार राति करिब 11 बजेतिर गोली प्रहार भएको छ। दर्शकबिन, तौलिया जितपुर सडक खण्डमा पर्ने सडौवा भन्ने स्थानमा पाण्डेमाथि अज्ञात समूहले गोली प्रहार गरेको जिल्ला प्रहरी कार्यालय प्रमुख उपरीक्षक नवराज अधिकारीले बताएका छन्। उनको पेट र दायाँपट्टि कम्मरमा हड्डीमा दुईवटा गोली लागेको प्रहरीले जनाएको छ भने पाण्डेसँगै मोटरसाइकलमा सवार भारतीय नागरिक इराज अख्तर मुसलमानको पाखुरामा पनि गोली लागेको छ। तौलिया बाहबाट जाँदै गरेको पाण्डेलाई एउटा मोटरसाइकलमा आएका तीनजनाले समूहले मोटरसाइकल रोकेर गोली हानेको अधिकारीले बताएका छन्। घाइते पाण्डेलाई उपचारका लागि डिएसपी धर्मराज भण्डारीको बुटवलमा लगेका थिएन भने बुटवलको अस्पतालमा कतै भर्ना नलिएपछि भैरवा लगेर बिहिबार बिहान 3 बजे मेडिकल कलेज उपचारमा भर्ना भएका छन्। दर्शकबिन, कसले चलायो गोली भन्ने यतिखेरसम्म कुनै जानकारी नआएको र यस कडा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसै क्रममा नेपालको छिमेकी देश भारतमा एकै दिनमा कोरोना सङ्क्रमितको सङ्ख्या 5 लाखभन्दा बढी नागेको छ भने मृत्यु हुनेको सङ्ख्या पनि एकै दिनमा 3500 भन्दा बढिएको छ। र भारतमा रहेका सबै नेपालीलाई सुरक्षित बस्न नेपाल दूतावासले आह्वान गरेको छ भने कोरोना नियन्त्रणका लागि भारत सरकारले आजदेखि बजारमा खोप पनि ल्याएको छ। दर्शकबिन, हाम्रो भिडियो सक्दो सेयर गरिदिनु होला, सबैमाझ पुर्याउनुहोला।